शुक्रबार 11 बजेबाट हुने भनिएको राजतन्त्रवादी र गणतन्त्रवादीको आन्दोलनले एसईई परीक्षा केन्द्रबाट घर फर्किन समस्या परेको खण्डमा विद्यार्थीहरूलाई काठमाडौं महानगरपालिकाले निशुल्क यातायात सुविधा उपलब्ध गराउने भएको छ। साथै महानगरले विद्यार्थीहरूलाई घर पठाउन सहजीकरण गरिदिन र आवश्यक परे आफै पनि सुविधा लिन परीक्षा केन्द्रमा खटिने केन्द्राध्यक्ष शिक्षकहरूलाई अनुरोध गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बानेश्वरतर्फका लागि नगर प्रहरी उपरीक्षक दिनेश कुमार अर्याल, रत्नपार्कतर्फका लागि नगर प्रहरी उपरीक्षक मनोज प्रसाद लामिछाने, नयाँ बस पार्कतर्फका लागि नगर प्रहरी उपरीक्षक पूर्णचन्द्र भट्ट, टेकुतर्फका लागि नगर प्रहरी निरीक्षक प्रकाश पण्डितको फोन नम्बरमा सम्पर्क गर्न आग्रह गरिएको छ। महानगर प्रहरी बलको हटलाइन नम्बरमा फोन गरेर पनि विद्यार्थीहरूले यो सुविधा लिन सक्नेछन्।